नमस्कार मित्रहरू, आज यहाँहरू समक्ष राम्रो बानीको विषयमा कुराकानी गर्दैछु। मित्रहरू, राम्रो बानी बनाउन कोसिस गर्नुपर्छ। कोसिस गर्न बन्द गर्न बित्तिकै नराम्रो बानी बस्न थाल्छ। मित्रहरू, हामी धेरै पैसा चाहन्छौँ, पद चाहन्छौँ, प्रतिष्ठा चाहन्छौँ। यी सबै कुराहरू पाउने एउटै आधार भनेको बानी हो। मित्रहरू, राम्रो बानी भनेको हरेक सफल यात्राको पहिलो कदम हो। त्यसैले आज यहाँहरू समक्ष बानी विकास गर्ने तरिका र यसको महत्त्वको बारेमा कुराकानी गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। आउनुहोस्, भिडियो सुरुवात गरौँ एउटा छोटो मिठो स्टोरीबाट। मित्रहरू, बिहानको समय थियो। छोरी माया र उनका बाबु रबि घरको बगैँचामा बसेर चिया पिइरहेका थिए। केही समयको शान्तिपछि मायाले बाबालाई गहिरो प्रश्न गरिन्। उनले सोधिन्, बाबा, किन हामीलाई सबैले राम्रो बानी बसाउनु पर्छ भन्छन्? आखिर राम्रो बानी हाम्रो जीवनमा किन यति धेरै आवश्यक छ? छोरीको प्रश्न सुनेर बाबुले मुस्कुराउँदै भने, माया, तिमीले सुनेकी छौ, हाम्रो जीवन भनेको हाम्रो सानो सानो बानीको प्रतिबिम्ब हो। जस्तै तिमीले गएर ऐना हेर्छौ, यदि तिमी सुन्दर छौ भने त्यो ऐनाले तिमीलाई सुन्दर देखाउँछ, यदि सुन्दर छैनौ भने तिमीलाई त्यो ऐनाले त्यस्तै सुन्दर देखाउँदैन। बानी पनि त्यस्तै हो। तिमी भित्र राम्रो बानी छ भने जीवनमा र बाहिर तिमीलाई सुन्दर र राम्रो बनाउँछ। यदि तिमीमा खराब बानी छ भने बाहिर पनि तिमीले त्यही अनुसारको परिणाम पाउँछौ। बाबुको कुरा सुनिरही मायाले, तर अलि बुझिन र फेरि उसले अर्को प्रश्न थपी, बाबा, कसरी एउटा सानो बानीले हाम्रो सिङ्गो जीवनलाई प्रभाव पार्छ? छोरीको प्रश्न सुनेर बाबाले बगैँचातिर देखाउँदै भने, माया, तिमीले यो बगैँचा हेर, यो हरियो र सुन्दर देखिन्छ। यो बगैँचा हराभरा छ किनकि म यसलाई सधैँ पानी हाल्छु र स्याहार सुसार गर्छु। यदि मैले यसलाई बेवास्ता गरेँ भने बिस्तारै यो सुक्दै जान्छ। हरेक दिनको सानो प्रयासले नै यो बगैँचा जीवित छ। यसै गरी हाम्रो जीवन पनि सानो सानो राम्रो बानीको परिणाम हो। बाबाको कुरा सुनेर मायाले केही बेर सोच्दै भने, बाबा, किन हामीलाई राम्रो बानी बनाउन गाह्रो हुन्छ? कसरी सजिलै हामीले राम्रो बानी बनाउन सकिन्छ? बाबुले छोरीको कुरा सुनेर जवाब दिए, राम्रो बानी बनाउन किन गाह्रो हुन्छ भने हामीले एकैचोटि ठूलो परिवर्तनको चाहना राख्छौँ। राम्रो बानी बनाउन सानो कुराबाट सुरुवात गर्नुपर्छ, जस्तै मिठो र चाहिँदो बोल्ने, अरूलाई आदर गर्ने, बिहान छिटो उठ्ने। यसरी नियमित रूपमा समयमै काम गर्ने प्रयास गर्यौ भने यी साना कुराहरूले तिमीलाई अनुशासन सिकाउँछ अनि बिस्तारै राम्रो बानीहरू तिमीमा विकास हुँदै जान्छ। त्यसपछि तिमीलाई त्यस्ता कुराहरू सजिलो लाग्न थाल्छ। मायाले बाबालाई थप्दै सोधी, बाबा, राम्रो बानीले हाम्रो शिक्षा र सम्बन्धमा के फरक पार्छ? छोरी, राम्रो बानीले तिमीलाई अनुशासित हुन सिकाउँछ। अनुशासनले तिमीलाई हरेक कुरामा ध्यान दिन सिकाउँछ, चाहे त्यो पढाइमा होस् वा अरूसँगको व्यवहारमा। जब तिमी नियमित रूपमा आफ्नो पढाइमा समय दिन्छौ, तिम्रो ज्ञान र क्षमतामा वृद्धि हुन्छ। साथै राम्रो बानीले अरूसँगको सम्बन्ध पनि मजबुत बन्छ, किनकि तिमी इमान्दार र जिम्मेवार हुन्छौ, जसले गर्दा अरूले तिमीलाई विश्वास गर्छन् र तिमीलाई आदर र सम्मान गर्छन्। बाबाको कुरा सुनेर छोरी केही समय सोचमग्न भई। बाबाको हरेक शब्दले उसलाई गहिरो अर्थ दिन थालेको थियो। मायाले हिम्मत जुटाउँदै अन्तिम प्रश्न गरी, तर बाबा, के हाम्रो सबै प्रयासले सधैँ राम्रो परिणाम दिन सक्छ? बाबाले मायालाई सान्त्वना दिँदै भने, तिमीले सधैँ राम्रो परिणाम पाउँछौ भन्ने कुनै ग्यारेन्टी छैन, तर जब तिमी राम्रो बानी बनाउँछौ, तिमी राम्रो मानिस बन्न पुग्छौ। सफलताले मात्र मानिसको मूल्य निर्धारित गर्दैन, तिम्रो आचरण र बानीले नै तिमीलाई उत्कृष्ट बनाउँछ। मायाले बाबाको कुरा मनमा गहिरो गरिराखिन्। उनले बुझिन् कि जिन्दगीका साना साना बानीहरूले नै दीर्घकालीन परिवर्तन लिएर आउँछ र ती बानीहरूले नै मानिसको उज्जवल भविष्यको निर्माण गर्छ। मित्रहरू, यहाँलाई यो बाबु र छोरीको बानी सम्बन्धीको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियो यहाँहरू समक्ष लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।